यहाँ चाहिँ डेट पनि बस्दो रहेछ, कस्तो आफूलाई नै भिडियो बनाउन गाह्रो लाग्ने क्या। अन्त चाहिँ त्यहाँ चाहिँ भिडियो बनाइन, कस्तो गाह्रो लाग्यो, डेट बसिरहेको कहाँ देखाउनु होइन। Hello guys, welcome to my new vlog। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ अहिले सन्चै छुइनँ क्या, अहिले हल्का रुगासुगा लाएर बिमारी भएर। अनि म चाहिँ आज बल्ल निस्केको 3 दिनपछि। भ्लग पनि आएको छैन मेरो चाहिँ, किन भन्दाखेरि म बिमारी छु क्या। अनि अहिले चाहिँ हल्का सन्चो भयो, त्यही भएर म चाहिँ साथीसँग निस्केको घुम्न। हिँड्दै हिँड्दै जाँदैछौँ दुईजना। साथी चाहिँ अगाडि गयो, म चाहिँ भ्लग बनाउँदै हिँड्दैछु क्या। अनि त्यो पछि ओभर साह्रै भएको थियो, अनि त्यही भएर मैले भ्लग चाहिँ हालिनँ। त्यही आज हाल्नुपर्छ, आज हालिनँ, अब भोलि आउँछ। एडिट सिडिट गर्छ आज राति, अन्त चाहिँ भोलि 7:30 बजेतिर आइपुग्छ भ्लग चाहिँ। अहिले चाहिँ हामी यता मन्दिरतिर घुम्न जाँदैछौँ हिँड्दै हिँड्दै। ओभर अहिले चाहिँ बल्ल निको भयो क्या, नभए हिजो त बोल्नु पनि भएको थिएन। अनि अहिले चाहिँ दबाई सबाई खाएँ, तातो पानीहरू, अनि अहिले चाहिँ आरामै छ अहिले मलाई चाहिँ। अझ अहिले हामी मन्दिर जाँदैछौँ साथी र म, यता बुढी खोलाको मन्दिर क्या। अब त्यतैतिर जान्छौँ हामी घुम्दै घुम्दै। अब त्यहाँ पुग्न चाहिँ हामीलाई अझै लाग्छ 15-20 मिनट जति लाग्छ क्या हामीलाई त्यहाँ पुग्न। अब हामी चाहिँ बिस्तारै हिँड्दै जाँदैछौँ। त्यो चाहिँ अहिले चाहिँ हामी यहाँ मन्दिरको पछाडि आइसक्यौँ। उताबाट लास्ट भिड छ क्या, त्यो बाटो चाहिँ हामी नगएको, यता साथीलाई पछाडिको बाटो थाहा रहेछ, अनि त्यहाँबाट हामी पछाडिको बाटो जान आँटेको। यता मन्दिर बुढी खोलाको मन्दिर हो क्या। यहाँबाट चाहिँ हामी मन्दिर छिर्छौँ, गएको पनि छैन। म चाहिँ कहिले पहिला नै देखेको थिएँ क्या कुन मन्दिर हो भनेको, अनि आज साथीले जाऊँ भन्यो, अनि अहिले चाहिँ हामी यता मन्दिर आइपुगिसक्यौँ। अहिले मन्दिरको नाम के हो? मुक्तिधाम रहेछ मन्दिरको नाम चाहिँ। दामी रहेछ क्या, ओभर ठुलो पनि छ। मेरो पछाडि हेर्न सक्नुहुन्छ मन्दिर ओभर ठुलो रहेछ क्या। अब यताबाट चाहिँ हामी यता पनि रहेछ, अब त्यतातिर जाँदैछौँ। अनि त्यो चाहिँ हामी चाहिँ एकछिन फोटोसोटोहरू खिच्छौँ अनि भिडियोहरू बनाउँछौँ। त्यो गाइज दामी रहेछ मन्दिर चाहिँ। अस्ति नै आउने भन्दै थियौँ, भ्याएको पनि थिइनँ। अनि आज चाहिँ हल्का हल्का ज्वरो सोरो सब कम भएको थियो, अनि हिँड्न पनि मन लागिरहेको थियो। अनि त्यही भएर एक्जाम भोलि छुट्टी छ नि त, एक्जामको बेलै मलाई ज्वरो आएको आइ गर्छ, डेली यस्तै हुन्छ। अनि त्यही भएर अहिले चाहिँ हामी अब यता मन्दिर आयौँ अहिले साथी र म। अब यताबाट ओभर लामो रहेछ क्या घुम्ने ठाउँ, अब यतैबाट घुम्दै घुम्दै जान्छौँ उतातिर। गाइज यता पछाडि आएको, यहाँ चाहिँ मान्छे चलाउँदै रहेछ, त्यही भएर हामी अहिले उता चाहिँ जाँदैनौँ क्या। त्यही हो, यता एकछिन फोटो खिच्छौँ, अनि फेरि उता म त्यहाँ ठुलो मन्दिर छ क्या, त्यता मन्दिर एकछिन देखाउँछु। दामी रहेछ मन्दिर चाहिँ, अनि त्यता मन्दिरहरू देखाउँछु, अनि हामी फोटोसोटोहरू खिच्छौँ, अनि फेरि हामी बिस्तारै बिस्तारै घर जान्छौँ क्या, घर जान्छौँ। अनि त्यो पछि अब त्यही अब म 4-5 दिनपछि चाहिँ गाउँ फर्किन्छु, अनि त्यतिखेर नयाँ भ्लग आउँछ दामी खालको, अनि चाहिँ दामी भ्लग आउँछ। अहिले चाहिँ म यो एक्जामको कारणले क्या यताउता घुम्न पनि पाएको छुइनँ। एक्जाम बिग्रियो भने घरमा गाली पनि सुनिन्छ, एउटा भिडियोको कारणले गाली सुन्नु पनि हुँदैन। अनि त्यही भएर अब एक्जाम सक्यो भने चाहिँ गाउँ जान्छौँ नि त, अनि साथीहरू पनि भेला हुने कुरा छ हाम्रो चाहिँ पिकनिक जाने। अनि त्यो चाहिँ साथीहरू आयो भने हामी पिकनिक जान्छौँ होला, दामी खालको भ्लग आउँछ त्यसमा पनि। अनि त्यो पछि यताउता उतै अब त्यस्तै 10-15 दिन हाम्रो छुट्टी हुन्छ। 10-15 दिन छुट्टी भयो भने चाहिँ भिडियो आइरहेको छ 2 दिनमा एउटा, त्यही हो, 2 दिनमा एउटा। यो पालि चाहिँ आएन, त्यसको लागि चाहिँ माफ गरिदिनु होला, म बिमारी भएँ त्यसकै कारणले नआएको हो। यहाँ आन्टीलाई सोधेको यहाँ भित्र जान पाइन्छ अरे। भित्र चाहिँ दामी रहेछ, यस्तो छ भित्र, हेर्न सक्नुहुन्छ, दामी रहेछ, मार्बलै मार्बल रहेछ यहाँ चाहिँ। यहाँ ढोग्यौँ होइन, अनि त्यो चाहिँ अहिले चाहिँ हामी निस्क्यौँ।
यस्तो छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ भित्र चाहिँ जान दिँदैन जस्तो लागेको थियो, तर भित्र पनि जान दिनुहुँदो रहेछ। गाइस, त्यो मन्दिरमा चाहिँ ठुलो आवाजले बोल्न पनि सकिनँ, खोइ के भएको थियो, आवाज पनि कस्तो क्या, ठुलो बोल्दा पनि सानो आउने, हल ठुलो छ क्या त्यहाँ चाहिँ। अनि त्यहाँ चाहिँ एउटा आन्टीले, आन्टी त्यहाँ जानु मिल्छ भनेको, अँ जानु मिल्छ, जुत्ता खोलेर जाऊ भन्नुभयो त्यहाँ मन्दिरभित्र क्या। म त्यहाँभित्र गएर बोलेको आवाज पनि उपर सानो आयो होइन। अब बुझ्नु भएन भने चाहिँ म ठुलो साउन्ड बनाइदिन्छु। अनि त्यो पछि ट्याक्क म बोल्दै थिएँ, त्यहाँ भजन बज्यो क्या, झसङ्गै भयो। म त एकछिन सातो पुत्लो उड्यो एकछिन त। अनि त्यहाँबाट चाहिँ अनि अहिले पानी पर्ला जस्तो भइसकेको छ। अब चाहिँ पानी पर्ला जस्तो भयो। अब हामी 5-10 मिनटपछि चाहिँ रुमतिर फर्किन्छौँ। मौसम पनि बिहानदेखि पानी परेको परेछ, राति पनि सुत्नै दिएन क्या, बिजुली ग्याडाङ गुडुङ गरेको गरेको थियो। अनि कति त्यस्तै 5 बजीतिर पानी रोक्यो होला। अनि 5 बजे पानी रोकेपछि चाहिँ अनि हामी उठ्यौँ, मुख धोयौँ, एक्जाम दिन गयौँ। अनि एक्जाम दिएर आयौँ। त्यो पछि खानासाना खाएर चाहिँ अनि भ्लग बनाउन निस्किने भन्दै थिएँ। अनि बल्ल हल्का हल्का सन्चो भयो क्या, त्यो पछि निस्केको। अनि हामी चाहिँ कता भाटभटेनीतिर जाँदै थियौँ। अनि साथीले चाहिँ उता नजाऊँ, यता मन्दिरतिर जाऊँ न, उताको मन्दिर जाऊँ भन्दै थियो। जाऊँ न, यता चाहिँ म पहिले आउने भन्दै थिएँ नि त। अन्त चाहिँ जाऊँ भनेर यता आयौँ। यहाँ चाहिँ डेट पनि बस्दो रहेछ, कस्तो आफूलाई नै भिडियो बनाउन गाह्रो लाग्ने क्या। अन्त चाहिँ त्यहाँ चाहिँ भिडियो बनाइन, कस्तो गाह्रो लाग्यो, डेट बसिरहेको कहाँ देखाउनु होइन। अन्त चाहिँ मन्दिर सन्धि छिर्यौँ। अब त्यो चाहिँ अब हामी चाहिँ घर फर्किन्छौँ। अब चाहिँ हामी फर्किन आँटेको। अब मौसम पनि ठिक रहेन रहेछ, पानी पर्ला जस्तो भयो। त्यो पछि अब एकछिन म चाहिँ यहाँ अगाडि गएर मन्दिर देखाउँछु। अनि त्यो पछि टक्क हामी बाहिर निस्किँदा चाहिँ म भ्लगिङ गरिदिन्छु क्या। अब यो रोडको त आवाजै आउँदैन होइन, गाडी हिँडेको हिँड्ने ट्याटु ट्याटुट मात्र गर्छ, के देखाउनु उताको। अब यहाँ म मन्दिर देखाउँछु। अनि त्यो पछि चाहिँ ट्याक्क बाहिर निस्किँदा चाहिँ म भ्लगिङ गरिदिन्छु। मन्दिर चाहिँ यस्तो छ क्या, यहाँदेखि यस्तो छ। त्यो चाहिँ अब यता पनि देखाउँछु, यता पनि छ क्या, यताको साइड पनि। अब पानी आइसक्यो अहिले चाहिँ, हिँड न अब। कहाँ यहाँ पर्खनु, बरु भिज्दै भिज्दै जाने होस्। कहाँ पानी उयो गर्ने बित्तिकै अब त यस्तो छ, यता पनि रहेछ, यता पनि छ। त्यो चाहिँ अब चाहिँ मन्दिर हेर्न सक्नुहुन्छ। यो चाहिँ अगाडिको साइड हो, उता पछाडिको साइड हो क्या। त्यो चाहिँ हामी अब घर जान्छौँ। पानी पनि परिसक्यो थोपा थोपा। ल है त गाइस, माया देखाइदिनु होला। ल गाइस।